जेनजी आन्दोलनमा घर जल्यो, घरभित्र छिरेर हातपात भयो, कोठा कोठाका सामान र पैसाहरू सबै जलाइए अनि स्वास्थ्य पनि ठिक थिएन। त्यसै पनि यी सबै कुराले पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाको मन खिन्न थियो। त्यसमाथि झन देशमा चुनाव आयो, तर गगन थापा सभापति भएको काङ्ग्रेसले उनीहरूलाई चुनावको टिकट दिएन। यो अवस्थामा उपचार गर्न भन्दै चुनावको मुखैमा गत फागुन 13 गते विदेश गएका देउवा दम्पति अझै स्वदेश फर्केका छैनन्। तर यता अहिले उनीहरूको जलेको घरको भित्तामा चाहिँ आरजूका नाममा तुरुन्त नेपाल फर्केर बयान दिन भन्दै सूचना टाँसिएको छ। विदेशमा रहेका देउवा दम्पतिमाथि एकपछि अर्को मुद्दा थपिरहेको सन्दर्भमा आरजूमाथि राजधानी छपाईको ठेक्का प्रकरणमा पनि अनुसन्धान अघि बढेको छ। जबकि यसअघि नै उनीहरूले सम्पत्ति शुद्धिकरणको कसुरमा विदेशबाटै प्रतिवाद गरिरहेका थिए। तर राजधानी विभागका महानिर्देशक सहित 4 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको अख्तियारले आरजूको नाममा म्याद तामेली गर्दै 3 दिने अल्टिमेटम दिएको छ। बाटोको म्याद बाहेक 3 दिनभित्र अख्तियारमा उपस्थित नभए कानुन बमोजिम हुने चेतावनी दिइएको छ। अख्तियारले तामेल गरेको सूचनामा भनिएको छ, राजधानी छपाई सम्बन्धी कार्यमा भ्रष्टाचारजन्य कसुर गरेको भन्ने उजुरीको अनुसन्धानको सिलसिलामा तपाईसँग बयान लिनुपर्ने भएकाले यो सूचना बुझेको वा तपाईँको घर दैलोमा टाँस भएको मितिले बाटोको म्याद बाहेक 3 दिनभित्र यस आयोगको महाशाखा नम्बर 12 कोठा नम्बर 1 टंगाल काठमाडौँमा उपस्थित हुन आउनुहोला, नआए कानुन बमोजिम हुनेछ। अख्तियारको टोली असार 2 गते म्याद तामेल गर्न बुढा नीलकण्ठस्थित जलेर भग्नावशेष भएको देउवा निवास पुगेको थियो। तर गत भदौ 24 गतेदेखि नै देउवा दम्पति सो निवासमा फर्किएका थिएनन्। यसअघि नै भग्नावशेष पन्चाउन थालिए पनि सरकारले प्रमाण नष्ट हुने भन्दै रोक लगाएको थियो। फागुन 13 गते पहिले देउवा दम्पति महाराजगञ्जमा भाडाको घरमा बस्दै आएका थिए। तर अख्तियारको टोली असार 2 गते स्थानीय प्रहरीसहित बुढा नीलकण्ठ पुगेको थियो। म्याद तामेलीका लागि स्थानीय जनप्रतिनिधि ओडा अध्यक्षलाई बोलाइयो। त्यसपछि ओडा अध्यक्षले नै देउवाका स्वकीय समेत रहेका भतिज भानु देउवालाई फोन गरेर त्यसबारे जानकारी गराए। त्यसपछि अख्तियार त्यही जलेको घरमा सूचना टाँसेर फर्किएको थियो। यसबारे देउवा दम्पतिलाई पनि जानकारी भइसकेको छ र असार 3 गते आरजूले अख्तियारमा जवाफ पनि पठाइसकेकी छन्। आरजूले इमेल मार्फत पठाएको जवाफमा तोकिएको म्यादभित्र नेपाल फर्किन नसक्ने तर अनुसन्धानमा सहयोग गर्न तयार रहेको उल्लेख छ। अर्थात् अख्तियारले दिएको म्यादभित्र आरजू नफर्किने पक्का भएको छ। यस्तोमा अब सरकार कुन विकल्पमा अगाडि बढ्छ भन्ने निश्चित छैन। हुन त यो अवस्थामा अख्तियारसँग दुई विकल्प छन्। पहिलो, जसरी पनि उनलाई नेपाल ल्याउन प्रयास गर्ने, अर्को फरार सूचीमा राखेर मुद्दा अगाडि बढाउने। अख्तियारले यो मुद्दामा राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल केसी, ठेक्का पाउने जर्मन कम्पनी म्युल बायर आइडी सर्भिसको नेपाली एजेन्ट नमस्ते ग्लोबल कम प्रालीका प्रमुख कार्यकारी अधिकृत मनिन्द्रराज मल्ल र राजधानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई हिरासतमा राखेर बयान लिइरहेको छ। अन्य कर्मचारी तथा ठेक्कासँग सम्बन्धित व्यक्तिमाथि पनि अख्तियारले अनुसन्धान गरिरहेको छ। राजधानी छपाईको ठेक्का प्रक्रिया टुङ्ग्याउँदा आरजू परराष्ट्र मन्त्री थिइन्। यस्तोमा उनको पनि मिलेमतोमा ठेक्का दिएको र अनियमितता भएको आशंकामा अख्तियारले अनुसन्धान गरिरहेको छ, जसका कारण भारत हुँदै सिङ्गापुर र त्यहाँबाट हङकङ पुगेकी आरजूलाई यो दोस्रो झमेला आइपरेको छ। उनीसहित पूर्व प्रधानमन्त्री देउवामाथि पनि यसअघिबाटै सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान भइरहेको छ र अनुसन्धान जारी रहेको र उनीहरू नेपाल बाहिर रहेको हुनाले इन्टरपोल मार्फत रेड गर्न नोटिस जारी गर्नुपर्ने जिकिर सरकारले यसअघि सर्वोच्च अदालतमा गरेको थियो। तर विदेश उडेका देउवाले आफू यो मुद्दामा सहयोग गर्न तयार रहेको बताएका छन्। अर्थात् उनी विदेशबाटै सेफ ल्यान्डिङ खोजिरहेका छन्। पछिल्लो समय जेठ 28 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र विशेष अदालतमा पत्रचार गरेर आफूहरू अनुसन्धानमा सहयोग गर्न तयार रहेको बताएका छन्। उनीहरू उपचारमा नै रहेको भन्दै पत्र पठाएको मितिले 2 महिनाभित्र नेपाल फर्की विभागलाई जानकारी गराउने बताएका छन्। अनुसन्धानमा सहयोग गर्न तत्पर रहँदा रहँदै देश छाडी भागेको, अनुसन्धानमा उपस्थित नभएका जस्ता भाष्य सिर्जना गरी पक्राउ पुर्जी जारी गर्ने र नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था नबनाइदिन पनि देउवाले अनुरोध गरेका छन्। यसअघि उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट जारी भएको पक्राउ पुर्जी सर्वोच्चबाट खारेज भएको छ। यस्तै इन्टरपोलले पनि उनीहरू विरुद्ध रेड नोटिस जारी गरेको छैन। यस्तोमा उनीहरूलाई नेपाल ल्याउने विकल्प नहुँदा सरकारले आरजू विरुद्ध अर्को मुद्दा अगाडि बढाएको हो, जसले गर्दा अघिल्लो मुद्दा पनि सेफ ल्यान्डिङको प्रयास फेल भएको र अहिले पासपोर्ट काण्डको बयानमा तानिनु पर्दा आरजूसहित देउवा रन्थनिएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।